दर्शकबिन, यतिखेर हामी सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिका र मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिकाको बीचमा रहेको बुढी गङ्गा जमुना घाट यानि कि बुढी खोलामा छौँ। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली पश्चात आउने चाडपर्वको मध्येमा छठ पर्व पर्दछ। छठ पर्वको आज अन्तिम दिन कार्तिक 16 गते अस्ताउँदो सूर्यलाई अर्घ दिई र 17 गते बिहान उदाउँदो सूर्यलाई अर्घ दिई यो पर्व समापन हुन्छ। र यो पर्वको विशेषता के छ, महत्व के छ, यस विषयमा हामी यहाँ आउनुभएका भक्तजनसँग हामी विशेष कुराकानी गर्नेछौँ। हजुरको शुभ नाम?
ए कमला सोनी।
कहाँबाट आउनुभयो?
म विराटनगर।
विराटनगरबाट इटहरीमा छैटी माताको दर्शन गर्न आउनुभयो।
यहाँ माइत हो, त्यही भएर आज यसपालि घरमा हुँदैन, त्यही भएर माइत आएको।
प्रत्येक वर्ष विराटनगरमै मनाउँदै हुनुहुन्थ्यो।
हजुर, 2 वर्षदेखि चाहिँ म यतै माइतै आइरहेको छु। पोहोर पनि आएँ यतै, यसपालि पनि यहीँ आएको छु।
जस्तो छैटी माताको दर्शन गर्नेको सङ्ख्या विराटनगर र इटहरीमा कति फरक पाउनुभयो?
मलाई त उस्तै छ, तर विराटनगरमा चाहिँ बढी लाग्यो, यहाँभन्दा चाहिँ विराटनगरमा चाहिँ बढी लाग्यो।
अब हामी छैटी माताको दर्शनको विषयमा कुराकानी गर्दैछौँ होइन। छैटी माताको बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
अब जस्तो कि केही कुरा आफूले चिताएको कुराहरू जस्तै पुरा हुन्छ, हामीले मान्यता छ होइन। अब पुर्खौलीदेखि पहिलादेखि नै चलिरहेको हो। मैले पनि केही अब जस्तो आफूले मनमा केही कुरा उ गरेछ, उ भन्दा त्यो भाकल गर्दाखेरि आफ्नो पुरा हुन्छ, त्यस्तो हो। अब सबै श्रद्धा त्यस्तो छ।
जस्तो यहाँले दर्शन गर्दै आउनु भएको छ धेरै वर्षदेखि होइन, र यो वर्ष तपाईँसँग हामी इटहरीमा भेट गर्न पाएका छौँ, हामी पनि खुसी छौँ। विराटनगरको बासिन्दा अहिले माइती घर आउनु भएको छ, पर्व मनाउँदै माइतीको आँगनमै हुनुहुन्छ होइन। र यो बुढी गङ्गा जमुना घाटमा हामी छैटी माताको दर्शन गर्ने क्रममा यहाँसँग भेट भएको छ। जस्तो पहिलाको छैटी मातालाई दर्शन गर्ने सङ्ख्यामा अहिले पहाडी समुदायले पनि साथ दिँदै आएको पाइन्छ। यो विशेष गरेर तराईका मैथिली समुदायले मनाउने पर्वको रूपमा लिइन्थ्यो, अहिले सबैले सम्पूर्ण नेपालीहरूले मनाउने पर्वको रूपमा लिइन्छ, एउटा साझा चाडपर्वको रूपमा लिइन्छ होइन। कति फरक पाउनु भएको छ पहाडीहरूमा अहिले पछिल्लो समय, पहिलाको अवस्था र अहिले?
पहिलाको अहिले धेरै नै अहिले फरक छ पहिलाभन्दा, जे होस् अहिले बढ्दै आएको छ पहिलाभन्दा चाहिँ।
यो छठ पर्व कति दिन मनाइन्छ, सुरु दिन के गरिन्छ, गर्दै गर्दै के आइन्छ, यो जानकारी गराइदिनुहोस्।
अब जस्तै सुरु दिन त अब खर्ना भनेको दिनभरि चाहिँ केही नखाएर, दिनभरि त केही भोकै बसेर बेलुका चाहिँ पूजाहरू गरेर जस्तै खिर, सादा खिर पुरीहरू त्यस्तो बनाएर बेलुका सबै छठी मातालाई चाहिँ खर्नाको रूपमा चढाइन्छ फलफुलहरू गरेर। त्यसपछि भोलिपल्ट फेरि अब त्यतिखेर त त्यही खाने हो, जस्तै नुन नखाइकन त्यो जुन प्रसाद चढाएको हुन्छ हामीले त्यही खाने हो। त्यसपछि त्यसको भोलिपल्ट चाहिँ दिनभरि अब त्यो व्रत नै हुन्छ, केही पानी एक थोपा यसो पानी पनि खानु हुँदैन। अब त्यसपछि भोलि मात्रै अब एक अर्घहरू सबै दिएर त्यसपछि मात्रै हो हामीले उ गर्ने खाने पर्ने केही।
आज 16 गते हामी अस्ताउँदो सूर्यलाई अर्घ दिन्छौँ र 17 गते बिहानै उदाउँदो सूर्यलाई हामी अर्घ दिएर यो पर्व समापन गरिन्छ होइन। र यहाँले भन्नुभयो छैटी माताको दर्शन गरेमा हामीले मनमा चिताएका कुराहरू र बालबच्चा बिरामी छन् भने निको हुने, त्यस्तै सन्तान प्राप्त नभएकाले सन्तान प्राप्त गर्न सक्ने भन्नुभएको छ होइन। यो जुन विश्वास छ होइन, र यो पर्वलाई एउटा शुद्ध पर्वको रूपमा लिइन्छ। अरू पर्वमा माछा मासु चलाइने गरिन्छ भने यो पर्वमा लिइँदैन। अब यो जस्तो छैटी माता दर्शन गर्न आउने वृद्ध, असहाय र बालबालिकाहरूलाई यो खाना खाएर आउने चाहिँ के छ?
खाना खाने भन्दा खाना अरू चाहिँ खाना हुन्छ खाना खाएर, तर जस्तो कि बिर्सेर पनि भुलेर पनि यो यहाँको प्रसादहरू आज चाहिँ खानु हुँदैन, निश्चय भोलि चाहिँ उ गरेर मात्रै खान सकिन्छ।
यो प्रसादलाई भोलि ग्रहण गर्ने। हवस्, धन्यवाद। हजुरको शुभ नाम?
रिना श्रेष्ठ,
इटहरीबाट आउनुभयो।
इटहरी बस पार्क।
कति वर्ष भयो छैटी माताको दर्शन गर्दै आउनुभएको?
म 6 वर्ष भयो।
6 वर्ष भयो है। यो विशेष गरेर तराईका मैथिली समुदाय, तराईवासीहरूले मनाउने पर्व, पछिल्लो समय पहाडी समुदायको पनि उत्तिकै महत्त्व देखिन्छ यो पर्वप्रति। यहाँले छठ पर्वको बारेमा के बुझ्नु भएको छ?
यो छठ पर्वको बारेमा अब हामीले चाहेको कुराहरू सबै पुरा हुन्छ, परिवारको राम्रो हुन्छ, जे मागो त्यही पुरा हुन्छ भन्ने आशाले छठ माताको व्रत बसिन्छ।
कति वर्षदेखि मनाउनु भयो?
6-7 वर्षै भइसक्यो,
6-7 वर्षमा यहाँले भगवान् छैटी मातासँग मागेका कुराहरू कति प्राप्त गर्नुभएको छ, के छ?
प्राप्त नै भइरहेछ, त्यही भएर गरिरहेछु अहिलेसम्म।
कसैले छैटी मातासँग सन्तान नहुनेले सन्तान माग्ने, छोरी हुनेले छोरा माग्ने, यो पनि सुनेको छ। यहाँले सन्तान माग्नु भएको छ कि छैन?
हजुर, मैले सन्तान त मागेको छुइनँ, सन्तान छ, अरूहरूले मागिरहेछ, पुरा भइरहेछ।
सन्तानको बारेमा।
भनेपछि यहाँले पनि छठी मातासँग मागेका कुराहरू छठी माताले पुरा गर्दै आउनु भएको छ। यहाँ निराहार व्रत नै बसेर यो पर्व मनाउँदै हुनुहुन्छ कि के छ?
निहार बसेरै व्रत मनाइरहेछु। व्रत
व्रत नै बसेर यहाँले यो पर्व मनाइराख्नु भएको छ होइन? र नेपालीहरूका महान चाड विजयदशमी, शुभ तिहार पछि आउने छठ पर्व यो ठुलो पर्वको रूपमा लिइन्छ र यो चाहिँ सबैजना मिलेर हामी सम्पूर्ण नेपाली मिलेर मनाउने पर्वको रूपमा पनि लिइन्छ होइन? यो पर्व चाहिँ सबैको साझा पर्व हो भनेर पनि फलफुल लिएर शुद्ध शाकाहारीको पर्वको रूपमा नि मनाइन्छ। जस्तो पर्वको नाममा माछा मासु खाने प्रथा चाहिँ यहाँलाई कस्तो लाग्छ?
ए माछा मासु प्रायः त म माछा मासु खाँदै खाँदिनँ पनि, माछा मासु नखाएकै राम्रो होला छठ मातामा, त्यही भन्छु। हस् त, त्यति भन्छु।
अन्तिममा छैठी माताको बारेमा के भन्न चाहनुहुन्छ?
छठ मातालाई सबैलाई कल्याण गर्नु राम्रो होस्, सबैको आकाङ्क्षाहरू पुरा होस्।
हजुरको शुभ नाम?
सबिना महतो,
हजुरको घर?
घर इटहरी 6।
इटहरी सभा हुनुहुन्छ होइन? प्रत्येक वर्ष छठ पर्व मनाउँदै आउनु भएको छ। यो छठ 11 वर्षदेखि छठ पर्व मनाउँदै आउनु भएको छ, यसको महत्त्व के छ बताइदिनुहोस्।
यसको महत्त्व धेर जस्तो छोराछोरीको लागि लिन्छ। छोराछोरी जसको हुँदैन, जसले अब सन्तान हुँदैन त्यसले यो व्रत लिन्छ। अनि सुख सम्पत्तिको लागि पनि लिन्छ।
भनेपछि सन्तान नहुनेले यो पर्व मनाएमा, एक घाटमा आएर बसेमा, सूर्य माताको दर्शन गरेमा, छैठी माताको दर्शन गरेमा सन्तान पुरा हुन्छ, सन्तानको माग पुरा हुन्छ भन्नुभएको छ होइन? यो छठ पर्व कति दिन मनाइन्छ?
यो 2 दिन 3 दिन जम्मा 4 दिन मनाउँछ।
4 दिनमा पहिलो दिनदेखि यो चौथो दिनसम्म के के गरिन्छ बताइदिनुहोस्।
पहिले दिन लौका भात खान्छ लसुन प्याज बिनाको। त्यस पछाडि व्रत बस्छ भोलि। भोलिपल्ट व्रत बसेर खिर र रोटी राति खान्छ। त्यो बोल्नु हुँदैन कसैले, त्यतिखेर खिर रोटी खान्छ। त्यस पछाडि अब पर्सिपल्ट अब हामीहरू भोलि मात्रै खान्छौँ, दिनभरि रातभरि व्रत।
भनेपछि
मुख बरस पनि गर्छ।
यहाँले भन्नुभयो बोल्नु हुँदैन, घर परिवारमा पनि बोल्नु हुँदैन कि यो जस्तो छैठी माताको दर्शन कोहीसँग बोल्नु हुँदैन?
खाने बेलामा बोल्नु हुँदैन,
ए खाँदाखेरि चाहिँ बोल्नु भएन, जस्तो थप्नु पऱ्यो भने इसाराले थप्ने?
नथप्ने।
ए नथप्ने है। अनि जस्तो यहाँ अहिले तपाईँले 11 वर्षदेखि छठ पर्व मनाउँदै आउनु भएको छ,
सासूले मनाउनु हुन्थ्यो अनि सासू खस्नु भयो अनि मैले मनाएको।
अहिले जस्तो पहाडी समुदायको नै वृद्धि देख्न सकिन्छ नि, 11 वर्षदेखि मनाउँदै आउँदाखेरि अहिलेसम्म के भिन्नता पाइसक्नु भएको छ?
हजुर,
11 वर्षदेखि यहाँ छठ पर्व मनाउँदै हुनुहुन्छ होइन? पहाडी समुदायको पनि छैठी मातापट्टि उत्तिकै विश्वास छ, अहिले पहाडी समुदायले पनि छठ पर्व मनाउँदै गरेको पाइएको छ होइन?
हाम्रैमा धेरै छ, 20 जना जति छ, अरूजनाले दिन्छ नेपालीहरूले नि।
उहाँहरूको पनि विश्वासले उहाँहरू पर्व मनाउँदै।
विश्वास छ, विश्वास भएर त दिएको, नभएको भए कहाँ दिन्थ्यो।
हजुरको शुभ नाम?
मेरो नाम तोयानाथ बराल हो।
इटहरी
इटहरी बलिया चोक।
सुन्दर हरैचा नगरपालिका। अहिले सुन्दर हरैचा नगरपालिका र इटहरी उपमहानगरपालिकाको बिचमा रहेको बुढीगङ्गा जमुना घाटमा हामी छौँ। यो छैठी माताको दर्शनका लागि हामी आएका छौँ। यो पर्व कति वर्ष भयो तपाईँले मनाउनु भएको?
मैले चाहिँ यहाँ मनाउन थालेको भनेको 6 वर्ष भयो। म यहाँ पहाडमा थिएँ, म पहाडबाट बसेँ आएको यहाँ 6 वर्ष भयो। त्योदेखि निरन्तर मनाइरहेको छु प्रत्येक वर्ष।
यो पर्वको मुख्य विशेषताहरू चाहिँ के के छन् जानकारी गराइदिनुहोस् न।
यो पर्वको मुख्य विशेषता भनेको अब सूर्यनारायण भगवान हुनुहुन्छ, उहाँले सम्पूर्ण व्यक्तिहरूलाई प्राणीहरूलाई भरपोषण गर्ने काम गर्नुहुन्छ र उहाँ छठी मैया हुनुहुन्छ। उहाँले पनि हाम्रो जीवनमा ठुलो उपहार जस्तो दिनुभएको छ र उहाँको यो कुरालाई बिर्सन सकिँदैन कि उहाँको गुणलाई, र त्यसै भएर उहाँलाई हामीले सम्झना गर्छौँ र मनाउँछौँ भन्ने हामीलाई लाग्छ।
पहिले पहिले तराईका मैथिली समुदायले मनाउने पर्वको रूपमा हेरिन्थ्यो, अहिले सम्पूर्ण नेपालीहरूले साझा रूपमा मनाउने पर्व पनि को रूपमा पनि अहिले हामी देख्न सक्छौँ। यहाँ तराईवासी मात्र होइन, पहाडी समुदायको पनि उत्तिकै उपस्थिति हामी देख्छौँ। यहाँ उत्तिकै उपस्थिति भएर पूजा आजा गरेको हामी पाइराखेका छौँ होइन? यो पर्व चाहिँ सबैको साझा हो भन्ने पर्वको रूपमा पनि हामी चिन्न सक्छौँ। र हामी विभिन्न चाडपर्वमा माछा मासु खाने गरेका छौँ, तर यो पर्व शुद्ध शाकाहारी। यो पर्वमा चाहिँ हामी खिर, दही, त्यस्तै गरी हामी फलफुललाई मात्र ग्रहण गर्छौँ। पर्वको नाममा चाहिँ माछा मासु खानु राम्रो हो कि होइन जस्तो लाग्छ यहाँलाई?
पर्वको नाममा मासु मासु खानु राम्रो होइन। हाम्रो एक किसिमको त यो साझा पर्व पनि भएको छ। पहिले मधेसी समुदायले मनाउने थोरै सीमित थियो भने अहिले पुरा सम्पूर्ण पहाडी सबै समुदायहरूले मनाउने पर्व भइरहेको छ। र यो माछा मासु खानु, अर्काको ज्यान हत्या गरेर खानु राम्रो होइन जस्तो लाग्छ मलाई।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब यो पर्व सबै जाति, सबै भाषा, सबै धर्म, हामी नेपाली, सम्पूर्ण नेपालीले मनाउँदै जानुपर्छ, सबैतिर विस्तार हुनुपर्छ भन्ने चाहना राख्छु।
हजुरको शुभ नाम?
समीक्षा खत्री। समीक्षा खत्री।
समीक्षाजी, अहिले हामी देख्छौँ तपाईँलाई बुढी गङ्गा जमुना घाटमा देखिरहेका छौँ र विशेष गरी छठ पर्वको पावन अवसरमा यहाँ आउनु भएको छ होइन? छठ पर्व कस्तो पर्व हो?
छठ पर्व एउटा छठ माताको पूजा गरिन्छ होइन, जसमा चाहिँ व्रत बसिन्छ धेरै दिनको गरेर होइन, अनि भोकै बसिन्छ व्रत। अनि एउटा आस्था सबै मानिसहरूको भोकै बसेर यसरी सूर्य भगवान्को पूजा गर्दाखेरि होइन, आफूले मागेको कुरा पाइने भएकोले गर्दाखेरि यो व्रत चाहिँ स्पेसली त्यसकै लागि चाहिँ बसिन्छ भनिन्छ।
यहाँले चाहिँ व्रत बसेर केही माग्नु भएको छ कि छैन?
ना, छैन त्यो।
तिजमा त व्रत बस्नुहुन्छ।
मैले आजसम्म लाइफमा एकचोटि पनि फास्टिङ गरेको छैन।
अब अहिले यो माहौल देखिराख्नु भएको छ, यहाँ सबैले व्रत बसेर शुद्ध भएर जुन अस्ताउँदो सूर्यलाई अहिले अर्घ दिई दर्शन गरिराख्नु भएको देख्नु भएको छ। प्रत्येक वर्ष पनि यहाँले यो हेर्दै आउनु भएको छ। म पनि एकचोटि चाहिँ व्रत बस्नु जस्तो लाग्दैन यहाँलाई?
बसौँ चाहिँ जस्तो चाहिँ लाग्यो है, अब पछि फ्युचरमा बसिला होइन। यो चाहिँ मेरो पनि फर्स्ट टाइम हो, मैले यसरी कहिले पनि आएको थिइनँ म यसरी हेर्नलाई होइन। छठ पूजा गरिन्छ यो चाहिँ थाहा थियो है, यसरी म कहिले पनि आएको थिइनँ हेर्नलाई चाहिँ। This my first time, so केही आइडियाहरू छैन।
कस्तो पाउनुभयो त अहिले जस्तो पहिलोचोटि आउनु भएको छ, यहाँले पहिलो अनुभव पनि लिनु भएको छ छैठी माताको दर्शनको, र हामी यो जुन नदीभित्र छौँ अहिले तपाईँसँग कुराकानी गर्दैछौँ, के पाउनुभयो त यहाँ आउँदाखेरि?
मैले चाहिँ यहाँनिर मानिसहरूले गरेको यो पूजा होइन, हरेक कुराहरूमा एक एक मानिसहरूको आस्था अनि त्यसको बिलिभ्सहरू सबै गरेर होइन, ओभरअलमा हेर्दाखेरि I चाहिँ अलर्ट।
अहिले अब नयाँ पुस्ताहरूले चाहिँ चाडपर्वदेखि लिएर विभिन्न पहिलादेखि चलिआएका परम्परागतलाई चाहिँ अलिकति अहिले आधुनिक बनाउँदै गएको अवस्था पनि छ। अलिकति चाडपर्वलाई विकृतिको रूपमा मनाउँदै आएको चलन जुन विकृति ल्याउने पनि दिन प्रतिदिन बढ्दो रूपमा छ। के भन्न चाहनुहुन्छ यस विषयमा?
त्यस्तो अब हामी अहिलेको जेनेरेसनले गर्दाखेरि नै त्यस्तो भइरहेछ होइन। यसरी फेस्टिभल्सहरूमा विभिन्न तरिकाले मनाइन्छ है, जस्तो अब भर्खरै पनि तिहार सकिया छ होइन, तिहारमा मानिसहरू विभिन्न ड्रिङ्क्स गरेर हो हल्ला गरेर हिँड्दैछ होइन, त्यसले गर्दा हाम्रो कल्चर चाहिँ पुरै डिस्ट्रोय भइरहेछ होइन। एन्ड अहिलेको पुस्ताले यो ठाउँमा आएर चाहिँ हेर्दाखेरि चाहिँ होइन, एउटा केही नलेजहरू चाहिँ लिन्छन् भन्ने कुरा चाहिँ मलाई लागेको छ होइन। जुन इभन मैले पनि लिएँ होइन, म पनि यो जेनेरेसनको हो, so I got some knowledge from here. अनि सबैले यसरी मानिसहरूले आस्था बिलिभ्सहरू देखेर मैले आजसम्म कहिले पनि आएको थिइनँ यसरी होइन, this my first times and मैले धेरै कुराहरू सिकेँ।
पहिलाका वृद्ध हजुरबा हजुरआमाहरूले चाहिँ पर्व जुन विश्वासले मान्नुहुन्थ्यो त्योभन्दा पनि अहिले देखावटी पर्व मान्ने चलन पनि बढ्दै गएको छ र अन्धविश्वास पनि मानिन्छ, कहाँ हुन्छ त्यस्तो पुर्याउने भन्ने कुरा पनि सुन्नमा आएको छ। तपाईँ कतिको विश्वास गर्नुहुन्छ?
मैले चाहिँ त्यसो अब अहिले मनबाट केही पनि मागेको छैन होइन, अनि अब नेक्स्ट टाइम व्रत बस्यो भने अरू कुनै फ्युचरमा व्रत बसिहाल्यो भने होइन, यदि मैले केही मागेको मनबाट मागेको कुराहरू यदि मैले पाएँ भने चाहिँ होइन, त्यसको लागि चाहिँ म एकदम थ्याङ्कफुल छु होइन। जस्ट अब मैले अहिलेसम्म केही पनि मागेको त छैन होइन, जस्ट यहाँनिर अलि हेर्न आयो, केही कुराहरू सिक्यो, तर अब मनबाट मागेको कुरा चाहिँ पुग्छ भन्ने कुरा चाहिँ मैले सुनेको छु है।
भनेपछि आगामी वर्षमा यहाँसँग हामीले यही ठाउँमा व्रत बसेको देख्न पाउँछौँ?
आगामी वर्ष त नभनिहालौँ होइन, जब अब अलिक ठुलो भएपछि अलिक फ्युचरमा जसरी आन्टी अङ्कलहरू बस्नुहुन्छ त्यसरी नै नेक्स्ट टाइम अब भयो भने।
हवस्, धन्यवाद।
Thank you.
मेरो नाम सीता धिताल, नमस्कार।
कहाँबाट आउनुभयो?
इटहरी 6बाट।
इटहरी 6बाट आउनु भएको छ होइन? छैठी माताको दर्शनका लागि जुन बुढी गङ्गा जमुना घाटमा हुनुहुन्छ यतिखेर, कति वर्ष भयो यहाँले छैठी माताको दर्शन गर्दै आउनुभएको?
भयो 10-12 वर्षै भइसक्यो हजुर।
10-12 वर्ष भयो है। घाटै यहाँ बस्नु भएको छ कि दर्शन मात्र गर्नुहुन्छ के छ?
दर्शन गर्ने हाम्रो छिमेकी हो उहाँ। म उहाँलाई वर्षेनी पछि भगवान्लाई फलफुल दिन्छु। आफू व्रत नले पनि शुद्ध खाएर उहाँलाई फलफुल चढाउने गरेको छ, भगवान्लाई आस्था लिएर भगवान्प्रति।
जस्तो पछिल्लो समय पहाडी समुदायको नि छैठी मातापट्टि उत्तिकै विश्वास भएर बढ्दो क्रममा छ। अहिले हामी पहाडी समुदायलाई उत्तिकै यहाँ देख्न सक्छौँ। यसको खास महत्त्व के छ, के विश्वास छ?
यो सूर्यनारायण भनेको चाहिँ हाम्रो हिन्दू सनातनदेखि चलिआएको पञ्चदेवमध्ये विष्णु, शिव, देवी, सूर्य र गणेश हो। तीमध्ये सूर्य भगवान पनि पञ्चदेवमध्ये पर्नुहुन्छ। पञ्चाङ्ग देव भनेर हाम्रो पञ्चाङ्ग निर्णायक समिति भनेर हाम्रो उसमा पनि छ। त्यहीमध्ये सूर्य भगवान पनि हामी सम्पूर्णको, हामी नजानेर मात्रै रहेछ, हामी पहाडी समुदायले नगरेको, यो चाहिँ वास्तवमा गर्नुपर्ने रहेछ भन्ने अहिले आएर सबैलाई सूचित भइसकेको अवस्था छ। त्यसकारण सबै मध्ये तराईवासी र पहाडवासी सबैले यो गर्दै हुनुहुन्छ, बुझेर हो। हजुर
हिमाल पहाड तराई कोही छैन पराई है यो पर्वको लागि।
हजुर, एक सबै यो भगवान भनेको सबैको साझा हुनुहुन्छ। जुन रूपमा भगवान निराकार पनि हुनुहुन्छ, साकार पनि हुनुहुन्छ। निराकार रूपमा सबैको छत्र छाया सूर्य, जस सूर्य भएर बस्नुभएको छ। साकार रूपमा विष्णु, हामीले अब कृष्ण, राम सबै 33 कोटी देवी देवता मान्छौँ, तर भगवानका विभिन्न रूप मात्रै हुन् ती। तर भगवानको साँचो रूप भनेको चाहिँ निराकार सूर्य जस्तै प्रकाश रूप मात्रै हो। हजुर,
जस्तो अरू पर्वमा माछा मासु खाने चलन पनि छ, नेपालीहरूको महान चाड विजयदशमी, शुभ दीपावली, त्यस्तै हरितालिका तिजमा पनि दर भनेर अहिले माछा मासुलाई नै प्राथमिकता दिएको पाइन्छ। पछिल्लो समय अलिकति चाडपर्वमा विकृति पनि देखिरहेका छौँ, तर छैटी मातामा त त्यस्तो पाइएको छैन नि।
त्यस्तो छैन नि। भगवानलाई अहिंसक भनेको नै हामीले हाम्रो वैदिक सनातन वेदमा कोही हिंसा गर्नुपर्छ भनेर हाम्रो वैदिक सनातनको 4 वेद, 6 शास्त्र, 18 पुराण, 63 गीता भनेको छ होइन। त्यो कुनै पनि त्यसमा चाहिँ हिंसाको बारेमा कुनै पनि ठाउँमा लेखेको छैन। यो भनेको चाहिँ पछि आएर कालान्तरमा आएर चाहिँ आफूले अब एउटा चलन बसाएको जस्तो मलाई लाग्छ। यो कुनै शास्त्रमा चाहिँ उल्लेख छ जस्तो लाग्दैन। हामी अहिंसक भएर नै हामीले मान्नुपर्छ जस्तो लाग्छ। अनि मात्रै सबैलाई समदर्शिता हुन्छ र अनि मात्रै साँचो अर्थमा हामीले धर्म गरेको ठहर्छ जस्तो मलाई लाग्छ।
भनेपछि अहिले हामीले नै यो चाडपर्वलाई विकृतिको रूपमा ल्याउँदै आएको भन्ने तपाईँको बुझाइ हो।
एकदम हजुर, हामीले नै हो यो। यसलाई हामीले विगतमा कुनै पुर्खाले एकजनाले चलन ल्याउनु हो, हामीले त्यसको छोराछोरीले त्यसलाई फलोअर गर्दै मान्दै आएको मात्रै, नभए कालान्तरमा यो आयो, अहिले पहिला चाहिँ थिएन जस्तो लाग्छ, जहाँसम्म लाग्छ। शास्त्रमा कुनैमा पनि उल्लेखित छैन यो चाहिँ। हिंसा गर्नुपर्छ, देवीलाई चढाउनुपर्छ, मातालाई जस्तै विशेष गरी चाहिँ नि बडा दसैँमा नवदुर्गामा चाहिँ देवीको बलि ठाउँमा लगेर बलि दिने प्रथा हामीले यो मान्दै आइरहेका छौँ।
अन्तिममा
अब बुवाले मान्नुभयो, हजुरबाले मान्नुभयो, हामीले नमान्दाखेरि बा रिसाउँछन् कि हामीलाई अनिष्ट हुन्छ कि भन्ने कुराले मात्रै हामीले मानेको। तर कुनै पनि वेदशास्त्रमा चाहिँ त्यसरी हिंसा गर्नुपर्छ, भगवान्लाई खुसी पार्न। भगवान् त संसारकै आमा हुनुहुन्छ, आमाले आफ्नो छोराछोरीको कसरी खानुहुन्छ त्यो भोग? त्यो चाहिँ बुझ्ने मान्छेले जहाँसम्म लाग्छ अहिले शाकाहारीको सङ्ख्या बढ्दै गएको छ जस्तो मलाई लाग्छ। बुझ्ने मान्छेले बिस्तारै त्यो क्रम तोड्दै जानुभएको छ जस्तो मलाई लाग्छ। हजुर,
जस्तो मैले अघि यहाँसँग कुराकानी गरेँ, हाम्रा धेरै चाडमध्ये सबभन्दा शुद्ध चाडपर्वको रूपमा हामी छैठ पर्वलाई नै मानेका छौँ र यो देखि पनि राखेका छौँ। यहाँ फलफुलहरू मात्र विशेष गरी ल्याइएको हुन्छ, फलफुललाई प्रसादको रूपमा ग्रहण गरिएको हुन्छ होइन। अन्तिममा यो छैटी माताको भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
शुद्ध यो संसारमा जे पनि उब्जनी भएको छ भगवान् कामधेनुले उत्पन्न गरेको दुधदेखि लिएर गाईबाट दुध बन्ने दुध, धानमा पनि पहिला फल्दा दुध बन्छ होइन। त्यस्तै गरी भगवान्ले सबै चाहिँ जुन चिज भगवान्मा सृष्टि गर्नुभएको छ त्यो चाहिँ भगवान् शिवजी के अरे सूर्य भगवान्लाई अर्पण गर्ने दिन हो आज। जस्तै उहाँ अहिले जे पनि ल्याउनु भएको छ यहाँ हजुरले देख्न सक्नुहुन्छ, अदुवादेखि लिएर होइन जे पनि फल्छन्, फल्नेको फलफुलहरू ल्याएर चढाएर भगवान्लाई धन्यवाद अर्पण गरेर हजुरले दिएको सृष्टिमा त्यही खाएर हामी भरण पोषण भइसकेका छौँ। हामी सम्पूर्ण नेपालीहरूलाई, हामी सम्पूर्ण विश्वका प्राणीहरूलाई पुष्टि र तुष्टि प्रदान गर्नुहोस् भनेर सूर्य भगवान्लाई अर्घ दिएको जस्तो मैले आफ्नो बुझाइ हो। यो जहाँसम्म ठिक जस्तो मलाई लाग्छ। हजुर,
यहाँ हामीले सुन्यौँ छैटी माताको दर्शन गर्दाखेरि सन्तान नहुनेले छैटी मातासँग मागेमा सन्तान प्राप्ति हुने भन्ने कुरा पनि छ। यो कतिको विश्वास छ यसमा?
यसो छ, निष्ठा तरिकाले आफूले एक भक्ति लिएर भगवान् कुनै पनि भगवान्लाई, सूर्य भगवान्लाई, शिवजीलाई, विष्णुजीलाई, देवीलाई, जुनै पनि भगवान्लाई यदि निष्ठाले भगवान्लाई आराधना गरिन्छ भने त्यो प्राप्त हुन्छ। त्यो साँच्चै रूपमा मैले पनि विश्वास गरेको कुरा हो, प्राप्त हुन्छ। हजुर, धन्यवाद।
हवस्, धन्यवाद।